Every dog has a day भन्छन् नि, कुत्तों का भी दिन आता है। रवि लामिछानेको पनि दिन आउँछ, किन डराएको बाबु? No worry, he will come and he will stand. सिधिहाल्यो नि कुरा। सत्तामा केन्द्रित भयो भने त रासोपा। अब सत्तामा केन्द्रित भएपछि त उनीहरूले आफ्नो वीरताको रूपमा यो प्रणाली 14 वर्ष जेल बसेर ल्याएको, टाउकाको मूल्य तोकेर ल्याएको।
भन्छन्।
अब एउटा कहाँबाट कहाँबाट घुम्दै गरेको एउटा केटो म अचानक 20 सिट जितेँ, गृहमन्त्री भएँ भन्दा मान्छ कसैले? सत्ता मोह भयो, गृह मन्त्रालय चाहियो, चाहिहाल्यो। अब यसमा हामी के गर्न सक्छौँ? हामी कसरी लागि? हामी सहानुभूति दिन चाहन्छौँ। ओह्रालो लागेको मान्छेलाई हेप्दै हिँड्न पाइन्छ। उनीहरूले नेपाल सरकारबाट चाहिँ आधिकारिक ठाउँमा गएर चाहिँ नागरिकता लिएको छ, तेरो त विदेशी कुनै एउटा नागरिकलाई हुर्मत लिन पाइन्छ, गलत हो नि। त्यसै पनि यदि त्यो नागरिकता नक्कली हो भनेदेखि जसले दिएको त्यसलाई थुन्नुपर्छ। हामी कसैलाई पनि काँध हाल्न सक्दैनौँ, किनभने कुनै पनि नेपाली निष्ठा इमान्दारका मैले देखेको छैन। यिनीहरू डबल स्ट्यान्डर्डका छन्। यिनीहरू ढाँट्ने, छल्ने, धुत्ने, लुट्ने यो खालका मान्छे छन् यिनीहरू। अहिले तिमीलाई सत्तामा जाने चाहिँ म्यान्डेट होइन, प्रतिपक्षमा बसेर जनताको आवाज उठाउने म्यान्डेट मात्रै हो, त्यो मात्रै गर न बाबु भन्यो होइन हामीले। अब होइन मै भनेर जब कोही गर्छ भने त्यसको जिम्मेवारी हामी कसरी लिन सक्छौँ?
रविलाई मात्र थुन्ने हो त भन्ने कुरा छ क्या, आम नागरिकको प्रश्न हो।
होइन, त्यो त उनले पनि त त्यतिका फटा पत्रकारहरू हुँदा किन कैलाश सिरुवालाई मात्रै पक्रे त? अदालतले खानलाई छुटी दियो, टोपबहादुरलाई किन नछुटाएको त? प्रतिशोध साधेको हो प्रचण्डले, क्लियर छ त्यो कुरा। अनि रवि लामिछाने मात्रै को हो जसलाई चाहिँ कुनै दण्डै गर्नु नहुने भन्ने त्यो काँडो हुन्छ। मैले पहिल्यै भनेको थिएँ, राजनीति भनेको काँडै काँडाले चाहिँ घेरिएको फुल हो, तर त्यो फुल टिप्न जाँदाखेरि सबै खुट्टाहरू रक्ताम्य हुन्छन्। अब अहिले घोचिरहेछ काँडा, धमाधम घोचिरहेछ काँडाले। राजनीति भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने साँचो। What is politics? त्यही हो राजनीति भने, त्यही भइरहेछ यो देशमा। अब भनौँ न, उतै एमालेको एउटा फिस्टो थियो, त्यसलाई लगेर थुनिरहेछ। टोपबहादुर एमालेकै हो, खाँड काङ सारा गोविन्द राजु सारा गर्दाखेरि चाहिँ उनीहरूले चुप लागेर सहनुपर्ने, सुन्नुपर्ने। अनि रवि लामिछाने नारा जुलुसै गरेर अहिले निकालिहाल्नुपर्ने, त्यस्तो हुन्छ? यो संसदीय छानबिन समितिमा रिपोर्ट लेख्ने बेलामा त रासोपाको यो हुँदैन भन्नु पर्दैन त, पटाले किन हुँदैन नभनेको त्यहाँ चुइट्ट सही गरिदियो भनेपछि त्यो पार्टीभित्रको पनि षड्यन्त्रबाट रवि लामिछानेलाई सिद्ध्याउने खेल हुनुपर्छ। यहाँ एउटा 11 पढेको केटो रातोरात यत्रो देशको राजनीति हातमा लिने भन्ने कुरा सम्भव छ अहिले? तर उनले त्यो हिम्मत गरे। देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको व्यक्तिले जब यसरी न्यायको चाहिँ भिख माग्नुपर्छ भने भाइ हामी चाहिँ यो फन्दामा पऱ्यौँ भने के हालत होला भन्नु त ल। रवि लामिछाने रहेसम्म स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने नै अरे। ल हेर त बुद्धि यिनीहरूको त्यस्तो हुन्छ। बिचौलिया त नेता हुँदैन त, दुर्भाग्य बिचौलियाहरूको हातमा राजनीति गइदियो। त्यसकारण राजनीतिक कमैया मुक्ति आन्दोलन आजको मूलभूत प्रश्न हो। पत्रकारलाई पत्रकारलाई पढाउनु पर्ने, युनिभर्सिटीमा त्यहीँ पढाउनु पर्ने, कर्मचारीलाई त्यहाँ पढाउनु पर्ने, सेनामा क्लास लिनुपर्ने, एउटा सुरेन्द्र केसीले त्यो सम्भव छ? मैले त कतिचोटि भने रवि लामिछाने पावरमा जानु हुँदैन, भर्सक रासोपा नै नजानु, नगै नहुने भयो भनेदेखि स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनु, मार्छन् कुट्छन् पिट्छन् भन्छ, म ग्यारेन्टी गरिदिन्छु रवि लामिछानेलाई केही पनि हुँदैन, उनी सुरक्षित त्यहाँ रहन्छन्, म ग्यारेन्टी गरिदिन्छु। ल, बालेन शाह राजनीतिक होइनन्, होइन? काठमाडौँका जनताले बालेन शाहलाई जिताएको पनि होइन, केशव स्थापितलाई हराएको हो। पार्टी खोले भने अब व्यवस्थित तरिकाले खोले भने त अब जे पनि हुन सक्ने भयो। अब रासोपाको दृष्टान्त हेर्ने हो भनेदेखि त उनी पनि जेल जाने भए। बालेन शाह चाहिँ के हुन् र, जेलै जानु नहुने हुन् र भनिसक्यो अख्तियारले। सबैभन्दा भ्रष्ट नगरपालिका पोखरा, दोस्रो भ्रष्ट नगरपालिका काठमाडौँ, त्यसको टपमा को छ त? म। अनि त्यसको प्रमुख जेल नगरको म जान्छु। राजनीतिज्ञको त जित्दा फुलको माला, हार्दा जुत्ताको माला, बाहिर आए पनि भित्र गए पनि उनीहरूको 50-50 हुन्छ। बालेन शाह पनि पुरै फुलको माला मात्रै हुनुपर्ने भन्ने हो, त्यही हो। एउटा खरदारको जागिर त 300 पृष्ठको किताब पढेर लोकसेवा घपेर दुनियाँ गरेर बल्ल बल्ल भइन्छ भने मन्त्री, प्रधानमन्त्री, मेयर हचुवामा भइन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यति बेला पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ प्रकरणले राजनीति गरमाएको छ। पक्राउ उहाँ मात्र परेका छैनन्, यतिखेर कोशी प्रदेशका लीलावल्लभ अधिकारी पनि पक्राउ परेका छन् मानव तस्करीमा। यी विभिन्न प्रकरणहरूलाई यहाँले अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
अब मैले त चित्त बुझ्ने कुरा त्यस्तो केही पनि देखाएको छैन। अब तर यहाँको शासकीय शैली र स्वरूप विगतदेखि नै यस्तै रहेर आएको छ। अब पछिल्लो पटक ओलीहरूको सरकार पनि त्यसैको वरिपरि घुमेको छ।
यसमा चाहिँ नयाँ कुरा भएको, राम्रो कुरा भएको, यस्तो भन्नुपर्ने त्यस्तो विषयवस्तु नै केही देखाएको छैन मैले त।
पूर्व गृहमन्त्री रवि लामिछानेको विषय नै छ यतिखेर। सहकारी प्रकरणमा उहाँलाई पोखरा हुँदै रूपन्देही लगिएको छ र उहाँलाई चाहिँ अब सोधपुछ गरेर फेरि काठमाडौँ ल्याउने तयारी छ र यहाँ पनि उहाँलाई चाहिँ हिरासतमै राखेर सोधपुछ गर्ने तयारी छ। रवि लामिछाने पक्राउ प्रकरणलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सहकारी ठगीको विषयलाई लिएर?
अनि त्यो त प्रतिशोध हो, उहाँले पनि त्यसरी नै मान्छेहरू पक्र्नु भएको थियो, त्यसको प्रतिशोध पछिल्लो पटक यिनीहरूले लिएको हो। त्यो कुनै ठुलो कुरा पनि होइन, कुनै नयाँ कुरा पनि होइन। उहाँले चाहिँ अब कैलाश सिरोहीलाई पक्र्नुभयो, त्यसको केही अर्थ थिएन। महरालाई पक्र्नुभयो, त्यो पुष्टि भएन। अरुण चौधरीलाई पक्र्नुभयो, त्यो पुष्टि भएन। उहाँलाई मात्रै पूजा गरेर राख्छ त कसैले? भाइलाई मैले मुख छोडेँ भने मलाई मात्रै ढोग्ने भन्ने कुरा आउँछ र?
रवि लामिछाने मात्र हो त सहकारी ठगी प्रकरणमा दोषी? उहाँ जस्ता त धेरै देखिया छन् नि त। धनराज गुरुङ देखिएका छन्, ऋषिकेश अधिकारी देखिएका छन्, 87 अर्ब चाहिँ सहकारी पीडित भएका छन्। यसरी रवि लामिछानेलाई चाहिँ लर थुनेर यता यता कहिले रूपन्देही, कहिले कास्की, कहिले काठमाडौँ ल्याएर सहकारी पीडितले न्याय पाउँछन्, उहाँलाई मात्र त प्रतिशोध साधियो नि त।
हो होइन, उचित हो, उचित अनुचित मलाई सोधेको छैन नि त।
यो उचित हो त?
रवि लामिछानेलाई किन पक्रेको भनेर सोधेको छ नि त। उचित अनुचित के हो भन्यो भने फेरि म त्यसको जवाफ गरिहाल्छु नि त।
भन्नुहोस् त, उचित हो?
त अनुचित हो यो, तर उनले गरेको चाहिँ उचित हो त, त्यो पनि त भन्नु पऱ्यो नि। कैलाश सिरोहीलाई थुनेको उचित हो त? महरालाई थुनेको उचित हो त?
उहाँहरूले दोषी देखा हो नि त, प्रकरण देखिया हो।
खोइ त अनि, खोइ त कारवाही गरेको त अनि त्यसो भने किन छोडेको त? आज पक्ड्यो, भोलि छोडेको छ महरालाई, अनि खोइ त के कारणले पक्रेको, के कारणले थुनेको त? फेरि प्रचण्डकै मान्छे, पार्टीको मान्छे होइन महरा भने, आफै प्रधानमन्त्री हुँदा त पक्रिन्छ भनेदेखि अब रवि लामिछानेको त पार्टीको मान्छे प्रधानमन्त्री छैन अहिले, त्यसै पनि थुनिन्छ। अब यो सही गलत, यसका प्रक्रियाहरू के भए के भएनन् भन्नेमा त डिबेट गर्न सकिने भयो।
रवि लामिछानेलाई अब पक्राउ गरिसकेपछि, उहाँलाई छानबिन गरिसकेपछि सहकारी पीडितले न्याय पाउँछन् त?
होइन, यो सहकारी पीडितमा उहाँलाई जोडेकै छैन, सहकारीमा उहाँको संलग्नता देखिएको छैन। उहाँलाई त सहकारीमा त पुष्टि भएन नै भनेको छ नि त त्यो थापा रिपोर्टले। त्यसपछि 65 करोडको एउटा बिगो देखाएर चाहिँ उहाँलाई छानबिनमा लगिएको छ। अब त्यो छानबिनपछि के हुन्छ, त्यो अनुसार के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ पुष्टि हुने हो। भोलि अब कैलाश सिरोहीको जस्तो छुट्न पनि सक्ने भए, यो महराको जस्तो छुट्न पनि सक्ने भए, अरुण चौधरीको जस्तो छुट्न पनि सक्ने भए, खाँडको जस्तो अदालतले पनि छोड्न सक्ने भयो, रायमाझीको जस्तो कोचिन पनि सक्ने भए। अब यो त उनीहरूको कर्मको एउटा फल हो, हामी यसमा के भन्न सक्छौँ? हामीले त हिजैदेखि भनेको यो प्रकारले तिमीहरू अगाडि नबढ, सत्तामा केन्द्रित भयो भने त रासोपा। अब सत्तामा केन्द्रित भएपछि त उनीहरूले आफ्नो वीरताको रूपमा यो प्रणाली 14 वर्ष जेल बसेर ल्याएको, टाउकाको मूल्य तोकेर ल्याएको।
भन्छन्।
अब एउटा कहाँबाट कहाँबाट घुम्दै गरेको एउटा केटो म अचानक 20 सिट जितेँ गृहमन्त्री भएँ भन्दा मान्छ कसैले? त्यसकारण यो बाटो नजाऊ बाबु भनेर हामीले भन्न खोज्यौँ, मान्दै मानेनन्।
सत्ता मोह भयो।
सत्ता मोह भयो, गृह मन्त्रालय चाहियो, चाहिहाल्यो। अब यसमा हामी के गर्न सक्छौँ? हामी कसरी लागि हामी सहानुभूति दिन चाहन्छौँ।
सत्तामा नगइकन जनतालाई कसरी डेलिभरी दिन सक्छन् भन्ने कुरा छ नि त। उनीहरू
अनि सत्तामा गएर के डेलिभरी दिए त मलाई भन्नु न, के चाहिँ डेलिभरी दिए एउटा?
गरे विभिन्न फाइलहरू खोल्यौँ, खोल्न खोज्यौँ, हामीलाई खोल्न खोज्दा खोज्दा हामीलाई सत्ताबाट होत्यायो भन्छन् उनीहरू।
होइन, अब त्यो फाइल भन्ने कुरा त यी यस्तै हो, प्रतिशोधपूर्ण हो, त्यो फाइलको कुरा होइन। त्यो फाइल खोल्ने हो भनेदेखि क्यान्टोनमेन्टमा खोल्नु पर्थ्यो, बुढी गण्डकीमा खोल्नु पर्थ्यो, गिरिबन्धुमा खोल्नु पर्थ्यो। खोले त यस्तै केटाकेटी के के जाति नक्कली नागरिकता भयो, फलानु भयो, मान्छेलाई ओह्रालो लायो मान्छेलाई हेप्दै हिँड्न पाइन्छ। उनीहरूले नेपाल सरकारबाट चाहिँ आधिकारिक ठाउँमा गएर चाहिँ नागरिकता लिएको छ, तेरो त विदेशी कुनै एउटा नागरिकलाई हुर्मत लिन पाइन्छ, गलत हो नि। त्यसै पनि यदि त्यो नागरिकता नक्कली हो भनेदेखि जसले दिएको त्यसलाई थुन्नुपर्छ। नक्कली नै हो भने प्रक्रिया पुर्याएर मैले लिएको छ भनेदेखि त लिइसकेँ नि अब। त्यस कारण कसले मलाई त्यो नक्कली प्रमाणपत्र त्यसलाई पो तान्नु पऱ्यो त। तर यहाँ त के भयो, मलाई तान्ने कुरा भयो। जस्तो बालुवाटारमा पनि त्यही भयो। बालुवाटारमा चाहिँ कृष्णप्रसाद भट्टराईले तोक लगाएर सुवर्ण शमशेरको जग्गा फिर्ता गरिदिनेतर्फ कारवाही गर्नु भनेर तोक लगाइदिए। कर्मचारी तन्त्रले गर्दै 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 त्यो प्रधानमन्त्री परिसरभित्रको आधी जग्गा चाहिँ छुट्याएर उसले आफै यो हाम्रो होइन तिमीहरूको हो भनिदियो। बिचमा चाहिँ 12 फिटको कालो पत्रे गरेर सडक बनाइयो र त्यहाँदेखि भित्र मात्रै हाम्रो हो भने त्यहाँ सेक्युरिटी राखेको छ नेपाली सेनाको, त्यहाँ टावर राखेको छ, त्यहाँदेखि उता हाम्रो त्यहाँदेखि यता तिमीहरूको भन्ने पुरा बन्दोबस्त गरिसकेपछि नापजाँच गरेर मालपोतमा गएर चाहिँ बेचबिखन पास गर्ने काम भयो।
त्यो अनुसार चाहिँ मान्छेले खण्ड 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 गरेर एनआरएनएले अलिकति लियो, विष्णु पौडेलले अलिकति लिए, अरूले अलिकति लिए, मिनबहादुर गुरुङले पनि अलिकति लिए। अब यो सबै आयोजना योजना गर्ने प्रमुख योजनाकार मिनबहादुर गुरुङ हो भनेर ल
हालिदिए।
अनि त्यो त्यस्तो हुन्छ? ऊ प्रधानमन्त्रीले दिनु भनेर तोक लगाइरहेछ, कर्मचारीले त्यसलाई परिपाठ मिलाएर नापी सारा गरेर औपचारिक कार्यालयमा गएर जग्गा तिरो मालपोत राजस्व तिरेर क्यास हालेर लिएको छ। मुख्य ऊ व्यवस्थापक हो, पैसा उसले ऊ सुवर्ण खलले पैसा लग्यो त्यहाँबाट, त्यो पहिल्यै क्षतिपूर्ति दिइसकेको जग्गा हो, त्यो प्रधानमन्त्री परिसरको जग्गा हो। प्रधानमन्त्री परिसर नै मेरो होइन भन्छ। अनि सरकारको आधिकारिक निकाय चाहिँ त्यसको राजस्व लिन्छ अनि आधिकारिक रूपमा चाहिँ रजिस्ट्रेसन गरेर चाहिँ मिनबहादुरहरूलाई। अब फेरि विष्णु पौडेल के भन्छन्, विष्णु पौडेलले चाहिँ फिर्ता गरेको हुनाले उनलाई चाहिँ कारबाही गर्नु नपर्ने, त्यो कागज लेख्ने एउटा वकिल थियो, त्यो न्यायाधीश भएको हुनाले त्यसलाई छुनु नहुने, अनि त्यो मिनबहादुरलाई मात्रै थुन्नुपर्ने, त्यो कुनै न्याय कुरा हो त्यो? त्यस्तो छ हाम्रो देशको अभ्यास।
अब रविको हकमा रविलाई अब रूपन्देहीबाट काठमाडौँ ल्याइसकेपछि अदालतले के निर्णय गर्ला त्यो अदालतको निर्णय होला। अब रवि जेलबाट निस्किसकेपछि हैन सहकारीले प्रमाणित पीडितले अब दोषी ठहरी गर्यो भने त ठाउँ होला, तर दोषी ठहर देखिएन भने जुन अहिले चाहिँ रविलाई दोषी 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 भनेर भनिरहेका छन् तिनीहरूको अवस्था के होला र रविको हाइट के होला?
कसले दोषी भनेको छ भने कसैले पनि दोषी भनेको छैन।
राजनीतिक प्रमाण छ भनेर भनेका छन्। संसदमा गगन थापाले चाहिँ हामीसँग बकैदा साथ प्रमाण छ, यहाँ छ, हामीसँग छ भनेर भनेका छन् प्रतिपक्षको दल।
खोइ त त्यो संसदीय छानबिन समितिले पो त पुष्टि भएन भन्ने त गगन थापाले भाषण के गर्यो भन्दैमा हुन्छ र?
अब
भाषण गर्दैमा हुन्छ? कसैले मैले एक त यहाँ भन्ने त्यो पुष्टि हुन्छ, त्यसको आधार चाहिँदैन, त्यो भनेकै छैन। ती ब्ल्याक एन्ड व्हाइट चाहिँ सहकारीमा रवि लामिछानेको संलग्नता पुष्टि भएन भनेर नै लेखिएको छ। तर 15% चाहिँ के अरे सेयर भन्ने कुरा भयो, त्यसको एमडी भन्ने कुरा भयो, विभिन्न किसिमले चाहिँ उनको थ्रु रकम सङ्कलन भएको भन्ने कुरा गरेर 65 करोडको बिगो त्यहाँ देखा पर्यो। त्यसमा चाहिँ अब अहिले उनी विरुद्धमा चाहिँ अभियोजन भएको छ र छानबिन हुँदैछ। अब त्यो छानबिनले भोलि के निष्कर्ष निस्किन्छ? मैले भने नि, जस्तो तत्कालीन गृहमन्त्री भनेका चाहिँ बालकृष्ण खाँड थिए, निवर्तमान गृहमन्त्री भनेका रामबहादुर थापा बादल थिए। अदालती प्रक्रियामा गयो, जेलमा टोपबहादुर परे कि परेनन्? त्यो भयो भने यिनी पनि जेलभित्र जान्छन्। खाँडको बाटो भयो भने निस्किएर आउँछन्, हामीलाई के कपाल दुखाइ भयो निस्किएर आउँछन्, कुरो सिद्धियो। निस्किएर आएपछि उनले के गर्छन् भनिसकेको छ, जुन हातले म आज चाहिँ पुर्जी बुझ्दैछु त्यही हातले म फेरि तिनीहरूलाई नै थुन्छु त भनिसकेको छ त उनले। फेरि उनी गृहमन्त्री हुन्छन्, त्यही कुरा गर्छन्। अनि यसबाट समस्याको समाधान हुन्छ भनिदिएको मैले चाहिँ। उनीहरू यो खेलमा छन्, यो प्रतिशोधपूर्ण हो, एकले अर्कालाई सिध्याउने खेल हो यो। हामी कसैलाई पनि काँध हाल्न सक्दैनौँ, किनभने कुनै पनि नेपाली निष्ठा इमान्दारका मैले देखेको छैन। यिनीहरू डबल स्ट्यान्डर्डका छन्, यिनीहरू ढाँट्ने, छल्ने, धुत्ने, लुट्ने यो खालका मान्छे छन् यिनीहरू।
सबै
मेरो विचारमा धेरै जसो नेपालीको चरित्र यही नै हो। सोसियल साइन्समा एब्सोल्युट त केही कुरा हुँदैन, तर बहुसङ्ख्यक नेपालीहरूको चरित्र चाहिँ यही नै हो।
अब रवि लामिछानेलाई तपाईँले भने जस्तै थापा जुन प्रतिवेदनले कुनै संलग्नता छैन, तर पैसा रकम अपचलन चाहिँ भएको है, उहाँबाट कतिबाट उहाँबाट रकम चाहिँ बुझिएको हो भनेर त्यो भनेको छ, त्यही अनुसन्धान भइरहेको अवस्था देखिन्छ। रूपन्देही जाँदै गर्दाखेरिको त्यो सिनारियो हेऱ्यो भने डाक्टर साहब के देखिन्छ भने सहकारी पीडितलाई न्याय दिए भनेर भनेका छन्, एक पक्ष रविका पक्ष, एक पक्ष रविका विपक्ष, त्यहाँ झडपको अवस्था पनि देखिएको थियो। अब रवि लामिछाने जेलबाट निस्किसकेपछि रवि लामिछानेको हाइट, तपाईँले राजनीतिक हाइट कस्तो पाउनुहुन्छ तपाईँले हेर्दाखेरि भोलि?
त्यो त फैसला कस्तो हुन्छ नि, उनीहरूले डामेर छोड्ने भन्ने उनीहरूको सोचाइ छ। डामिए भन्ने सकिए, अब डामिएनन् भनेदेखि उनले हाइट उठाउन पनि सक्ने भए।
डामिने आधा देख्नुहुन्छ यहाँले?
अनि त्यो त म कानुनी कुरा म कसरी भन्न सक्छु? नेपालीमाथि म विश्वास गर्न सक्दिनँ, त्यो चाहिँ हो। रवि लामिछानेमाथि पनि म विश्वास गर्न सक्दिनँ, चाहन्न, किनभने भोलि यो गोकुल बाँसकोटा जस्तो बाघको ढाडमा फोहोर गरिदियो भने मैले के गर्ने त्यति बेला? मैले त्यस कारण सुरुदेखि भनेको पारदर्शी काम गरौँ, मिलेर काम गरौँ। अहिले तिमीलाई सत्तामा जाने चाहिँ म्यान्डेट होइन, प्रतिपक्षमा बसेर जनताको आवाज उठाउने म्यान्डेट मात्रै हो, त्यो मात्रै गर न बाबु भन्यो होइन हामीले। अब होइन, म मै भनेर जब कोही गर्छ भने त्यसको जिम्मेवारी हामी कसरी लिन सक्छौँ? त्यो त हामी जिम्मेवारी लिन सक्दैनौँ नि।
एउटा कुरा नि डाक्टर साहब, जस्तो अहिले यो सहकारी प्रकरणले देश चाहिँ यही विषयमा केन्द्रित छ, हाम्रो राजनीतिकदेखि लिएर सबैको ध्यान सहकारीमै छ, किनभने पूर्व गृहमन्त्री जेलमा छन्। अब मुख्य नायिका सहकारी पीडितको मुख्य नायिका जीबी राई भन्ने उहाँ पनि त्यत्तिकै चर्चामा हुनुहुन्छ। उहाँ फरार भएको लामो समय भइसकेको अवस्था छ र कता कता सुनिन्छ उहाँलाई पटक पटक नेपाल पनि झिकाइएको, फेरि यताउति के हुन्छ भनेर फेरि नेपालबाट नि भगाइएको भन्ने कुराहरू पनि आएको छ। त कतिसम्म सत्यता हो त आफ्नो ठाउँमा होला। सरकारले चाह्यो भने जीबी राईलाई समाउन सक्दैन यो दुनियाँमा?
होइन, अब पहिला चाहन्छ कि चाहँदैन त्यो हेर्नु पर्यो। अब जीबी राईको सन्दर्भमा पछिल्लो पटक सबभन्दा नजिकबाट भन्ने वक्ता भनेको भरत जङ्गम देखिएका छन्। उनले के भनेका छन् भने जीबी राईलाई भगाउने रवि लामिछाने। अब हामी के गर्ने बाबु यसमा? यी त फटाहरू हुन् भनेको, राजनीतिलाई धन्दा बनाउने मान्छेहरू हुन् यिनीहरू, जो पनि उस्तै हुन् क्या नेपालीहरू, राजनीतिज्ञ त झन् बढी उस्तै हुन्। अनि यस्ताको पछाडि हामीलाई नै भोलि तानिदिन्छन्। किन यस्ताको पछाडि तपाईँहरू किन यो धन्दा गर्नुहुन्छ?
होइन, मान्छेको चाहिँ के छ भने के रवि लामिछाने मात्र पीडित हो त, जीबी राईलाई चाहिँ समाउन नसक्ने होइन, रविलाई मात्र थुन्ने हो त भन्ने कुरा छ क्या आम नागरिकको प्रश्न।
होइन, त्यो त उनले पनि त त्यतिका फटा पत्रकारहरू हुँदा किन कैलाश सिरुवालाई मात्रै पक्रे त? किन कृष्णबहादुर मरालले मात्रै विचलन गरे हो र? त्यो विचलन गरेको ऊ बाबुरामले नै भनिएको छ, बुढी गण्डकीमा 3-3 अरब चाहिँ विचलन गरेको छ, मसँग प्रमाण छ भनेको छ। बाबुरामलाई तिमीले माओवादी किन छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलोटी गरेको हुनाले मैले छोडेको भनेको छ। कारबाही भयो त? अब रवि लामिछाने ओह्रालो लागेको हुनाले यिनी लखेटेका छन्, फेरि रवि लामिछाने आउँछन्, उनीहरूलाई गोज्छन्। हामी तटस्थ हौँ, हामीलाई के मतलब भयो यसमा? कि
भनेपछि त यो त राजनीति त प्रतिशोधमा पो गयो त।
अनि के छ, के भयो त यहाँ भनेको? यहाँ भएकै त्यही छ नि त। यहाँ राजाले 20 वर्ष केपी ओलीलाई जेलमा थुनिदिए, बाहिर आए, त्यसको साउ ब्याज उनी खाँदैछन्। अब अरू अरूको कुरा ऊ अघि मैले भनिहालेँ नि, यो सारा गर्ने भुटानीमा सारा गर्ने बालवाला भनेको गृह मन्त्रालय हुन्छ होइन? टोपबहादुर कसरी पर्यो त? सबको आँखा अगाडि छ नि त। अदालतले खानलाई छुटी दियो, टोपबहादुरलाई किन नछुटाएको त? प्रतिशोध साधेको हो प्रचण्डले, क्लियर छ त्यो कुरा। अनि रवि लामिछाने मात्रै को हो जसलाई चाहिँ कुनै दण्डै गर्नु नहुने भन्ने त्यो काँडो हुन्छ। मैले पहिल्यै भनेको थिएँ, राजनीति भनेको काँडै काँडाले चाहिँ घेरिएको फुल हो, तर त्यो फुल टिप्न जाँदाखेरि सबै खुट्टाहरू रक्ताम्बे हुन्छन्। अब अहिले घोचिरहेछ काँडा, धमाधम घोचिरहेछ काँडाले, त्यति हो कुरा।
भनेपछि त सत्तामा गइसकेपछि अब देश विकास, जनताको मुद्दा मामिलामा भन्दा अब प्रतिशोधमा बढी केन्द्रित हुन लाग्यो। अहिले यहाँले पनि भन्नुभयो रवि लामिछाने गिरफ्तारी पर्दै गर्दाखेरि मेरो पनि दिन आउँछ, म यसै गरी यिनीहरूलाई चाहिँ प्रत्येकलाई हाल्छु भनेको सङ्केत पनि
त भनि नै सकेको छ त उनले। केही मानिलिउँ यो भए जनताले यिनीहरूलाई पत्याएनन्, रवि लामिछानेलाई पत्याए, 20वटा सिट छ, यो 60 भयो अथवा बहुमत भयो भने भोलि के हुन्छ त? सबै जेलमा जान्छन् यिनीहरू। राजनीति भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने साँचो, what is politics, त्यही हो राजनीति भने। त्यही भइरहेछ यो देशमा। राणाले बाँकी जम्मैलाई मारे, राजाले बाँकी सबैलाई थुने, शेरबहादुरहरूले माओवादीको टाउकाको मूल्य 50 लाख तोकेको थियो, चान्स परेको भए उनीहरू पनि मारिन्थे। रवि लामिछानेहरूलाई के भएको छ र? जेलै जानु नहुने हो।
रवि लामिछाने जेलबाट आए मानिलिउँ, उनले सत्ता ल्याए, बहुमत ल्याए, पछि के गर्लान् त?
पछि के यिनीहरू लगेर हालिदिन्छन्। उनको हस्ती चल्यो भने होइन भने रुँदै हिँड्छन्। खुमबहादुर कहाँ छन् त अहिले? गोविन्दराज जोशी कहाँ छन्? चिरञ्जीवी वाग्ले के भयो त? जयप्रकाश आनन्द कहाँ छन्? अनि रवि लामिछाने के हुन्? के हुन् भने रवि लामिछाने भने उनले त एउटा ठुलो एउटा चाहिँ भाउडीमा हाम फाले, त्यहाँ चाहिँ सर्पहरू थिए, बिच्छीहरू थिए, अहिले उनलाई चाहिँ गाँजेर राखी छोडेको सम्म अवस्था छ। हामीले सक्यौँ भने बाहिर ल्याउँछौँ, यसबाट केही शिक्षा ल्याऊ है भाइ, यहाँ गाह्रो छ भन्ने कुरा भन्छौँ। अब पहिला बाहिर निकालौँ न त्यहाँबाट, यस्तो गरेर हल्ला गरेर अब भनौँ न उतै एमालेको एउटा फिस्टो थियो, त्यसलाई लगेर थुनिरहेछ। टोपबहादुर एमालेकै हो, खाँड काङ सारा गोविन्दराजु सारा गर्दाखेरि चाहिँ उनीहरूले चुप लागेर सहनुपर्ने, सुन्नुपर्ने। अनि रवि लामिछाने नारा जुलुसै गरेर अहिले निकालिहाल्नुपर्ने, त्यस्तो हुन्छ?
रवि लामिछाने मात्र होइन, उसँग जोडिएका यस्ता सहकारी पीडितका अरू पनि छन् पैसा खाने, तिनीहरूलाई पनि लग भने हो क्या राजसभाले।
है तेरी बाबु त्यो विषय नै छैन।
खालि रवि लामिछानेलाई मात्रै विषय बनाएको छ। संसदीय छानबिन समितिले 3-4 जनाको नाम लिएको छ, त्यसमा रवि लामिछाने अर्को छन् 4-5 3-4 जना होइन, अरूको विषय नै आएको छैन नि। त्यो 87 अरबको त प्रकरण नै आएको छैन नि त। हाउसमा रवि लामिछानेहरूले त्यो उठाउनु पर्छ नि त। यो संसदीय छानबिन समितिमा रिपोर्ट लेख्ने बेलामा त रासोपाको यो हुँदैन भन्नु पर्दैन त पटाले, किन हुँदैन नभनेको त्यहाँ चुइट्ट सही गरिदियो। त्यो अनुसार चाहिँ संसदीय समितिले दिएको रिपोर्ट सरकारले एक्सनमा लैजाने निर्णय गरिदियो, सिबिआईमा गयो, उसले आफ्नो प्रक्रिया थाल्यो। यो हो नि त भएको। त्यहीँबाट यो हुँदैन म मान्दिनँ भन्नु पर्दैन, भनेको छैन, सर्वसम्मत पारित भएको छ त्यो। भनेपछि त्यो पार्टीभित्रको पनि षड्यन्त्रबाट रवि लामिछानेलाई सिद्ध्याउने खेल हुनुपर्छ यहाँ। त्यस कारण हामीले भन्यो यो नगर बाबु, तिमीलाई यो सम्भव हुँदैन। एउटा 11 पढेको केटो रातोरात यत्रो देशको राजनीति हातमा लिने भन्ने कुरा सम्भव छ अहिले? तर उनले त्यो हिम्मत गरे। अब बाबु युद्धमा लड्न गएपछि त के हारिन्छ के जितिन्छ
अब के देख्नुहुन्छ त राजसभाको भविष्य यहाँले हेर्दाखेरि? यो बिचमा तपाईँले भन्नुभयो फुट्टा आएको केटो गृहमन्त्री पाए के के नपाएँ भनेर भन्नुभयो, अबको दिन चाहिँ कस्तो देख्नुहुन्छ त राजसभा?
होइन। अब त्यसलाई उनीहरूले कसरी चलाउँछन् नि अब होइन। अब मैले देख्दाखेरि उनीहरूमा परिपक्वता छैन, किनभने राजनीति भनेको विचार सिद्धान्तले हाँक्ने। यही एउटा ती भाइलाई एउटा प्रश्न सोध्न पनि चाहिँदैन केही फर्मालिटी, केही डिग्री, केही पढाइ, केही अनुभव केही चाहिँदैन
चाहिन्छ
त। यहाँ त जसले जे गरे हुन्छ भन्ने कुरा भयो। ए हिँड्दा गरेको लठुवा त प्रधानमन्त्री त मन्त्री मेन पावरको दलाल छ राजदूत, त्यस्तो नि हुन्छ। त्यही कुरा भएको यो देशमा। थिति रीति मूल्य मान्यता केही भएन क्या हाम्रो देशमा। न विज्ञता छ, न विशेषज्ञता छ, न वरीयता छ। अब मोहन चन्द्र अधिकारी मागेर हिँडिरहेछ। अब चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा छन्, मेन पावरको दलाल राजदूत छ। अनि किन यसले मेन पावर तस्करी गरेको भन्छन्? ऊ त दलालै त हो बाबा, उसको पेसै त्यही हो। त्यसपछि आजको अवस्था आएको छ। हामीले भन्न नखोजेको होइन नि त रवि लामिछानेहरूलाई। राजनीति है बाबु, मुख्य कुरा राजनीति हो, विचार हो, सिद्धान्त हो, नेतृत्व। मैले त तिमीहरूको पङ्क्तिमा गएर प्रशिक्षण लिन्छु पनि भनेको, भन्दै मान्दैन। हामी नै जान्ने, हामी नै ठुला। अब तिनको वरिपरिका मान्छेहरू, अघि मैले भने त्यो संसदीय छानबिन समितिमा गएको मान्छेले थाहा पाउनुपर्छ नि, त्यो त रविलाई सिध्याउने खेल थियो। त्यो नोट अफ डिसेन्ट लिएर त्यहाँबाट बाहिरिनुपर्छ पर्दैन, खुत्रुको सही गरिदिएछ
अनि कारबाही गर्नु परेन
अनि कारवाही गर्नु परेन। त्यो यो प्रक्रिया अन्तर्गत भएको कुरा छ। हामी अहिले हतार नगरौँ। उनीहरू चाहिँ अब जस्तो यो त अदालती प्रक्रिया हो नि, अघि मैले भनिहालेँ नि। अब लो खाँड गयो होइन, जो अहिले नै त्यो कोशीको त्यो लीला बल्लभ भन्ने फिस्टो पक्रिरहेछ, एमाले एक शब्द बोलेको छ त, टोपबहादुर जेलभित्र बसिरहेछ, एमाले एक दिन बोलेको छ त।
लीला बल्लभ अधिकारी
गोविन्द राज जोशी 18 वर्ष फाइल खेपेर भ्रष्ट भनेर अदालतले फैसला गरिदियो, पोलिटिकल लाइफ सिद्धियो। खुमबहादुरको सिद्धियो, जीवन गयो। चिरञ्जीवीको गयो, जीवन गयो। गुप्ताको गयो, जीवन गयो, गएन। अनि रवि लामिछाने चाहिँ को त केही नहुनुपर्ने, मागै गलत छ नि, फेस गर्नुपर्छ। अँ म फेस गर्छु, म निर्दोष छु, म फेस गर्छु, यति हो भन्ने। पछाडि हामी छौँ, ऐसे गरिदिन्छौँ, ल त हेरौँ के गर्दा रहेछन् उनीहरूले। तर अब कुट्छु, मार्छु, पिट्छु, केपी ओली अहिले मरिहाल्यो, टु यसलाई खतरा खुत्रु त्यो भनेपछि त कहाँ हुन्छ त बाबु? हामी नै बोल्न सक्दैनौँ। अब के भन्ने त अब हामीले,
भन्ने ठाउँ राखेन।
खोइ केही नै छैन यहाँ, के भन्ने त अब? अब के खबरदार भनौँ, उनले ठगी गरेको छैन भन्ने विश्वास मैलाई छैन, किन धेरै जसो नेपाली ठगै हुन्छन्। ठिक छ गोद भनौँ, त्यो हाम्रो धर्म होइन। एकजना युवा हुन्, केही गर्छु भनेर आएका छन्, प्रतिशोध हो भन्ने कुरा म यहीँ पनि भन्छु र त्यो प्रतिशोधै पनि हो। तर त्यही हो राजनीति बाबु। बाबुलाई छोराले थुनेर शासन हुन्छ राजनीतिमा। के हो त महाभारतको युद्ध? कौरव पाण्डवको लडाइँ भने के हो? दाजुभाइको लडाइँ होइन? महाभारतको के हो त त्यो? रामायणको के हो त? रामले 14 वर्ष वनवास जानु पर्यो, पऱ्यो कि परेन? के हो त त्यो? राजनीति त्यस्तै हुन्छ। अनि यहाँ पनि ऊ मैले भनिहालेँ त, राजाले राणाले जम्मै लगेर थुनेर राजेन्द्र विक्रम शाहलाई चाहिँ भक्तपुरमा थुनेको होइन, कोत पर्वका नायक राणा राजेन्द्र विक्रमलाई 74 वर्षसम्मको उमेरमा बाँचेर भक्तपुरमा बन्दी अवस्थामा उनको मृत्यु भयो राजेन्द्रको। राणाहरूले पनि पछिबाट के भयो त, जङ्गबहादुरका भतिजाहरूले पावरले जङ्गबहादुरका छोराहरू माग्ने भए, कहाँ गए कहाँ गए। त्यही त हो राजनीति भने, आदि मारिए।
डाक्टर साहब, तपाईँले लामो समयदेखि नेपाली राजनीतिलाई नजिकबाट हेर्नु भएको छ, प्रत्येक राजनीतिक दलहरू कस्तो के गर्नु बुझ्नु भएको छ, विभिन्न यो चाहिँ भनौँ न व्यवस्थाहरू पनि झेल्दै आउनु भएको छ। अहिलेको परिस्थितिमा हेऱ्यौँ भने दैनिक रूपमा 4 देखि 6 हजार युवा युवतीहरू विदेश पलायन भइरहेको अवस्था छ। रोजगार छैन, उत्पादन छैन, राजनीतिक दलहरूले यहाँले भन्नुभइहाल्यो प्रतिशोधको राजनीति चलिरहेको छ, यो अझै चल्ने जस्तो देख्नुहुन्छ भन्नुहुन्छ तपाईँले। अब हाम्रो मुलुकको भविष्य अब कस्तो देख्नुहुन्छ यहाँले सर हेर्दा आगामी दिनमा?
हरेक दृष्टिकोणले हामी परनिर्भर भएर गएका छौँ। राजनीति मात्रै फस्टाएको छ, नयाँ नयाँ पात्र प्रवृत्ति पनि यस्ता खालका देखा परे। हाम्रो आशा गर्ने ठाउँ त केही पनि भएन नि। भागभन्डा नगरौँ भागभन्डा नगरौँ भन्ने हाम्रो कुरा थियो, आफै भागभन्डामा लागिदिए। योग्यताक्रम गरौँ न भनेको भए कोही पनि विदेश जाने थिएन नि त। अब अहिले उति जिल्ला कार्यालयमा जाउँ त, उति न्यायालयमा जाउँ त, अब यही रविले भोगिरहेको अहिलेको नियति हेरौँ ल, हेर त, देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको व्यक्तिले जब यसरी न्यायको चाहिँ भिख माग्नुपर्छ भने भाइ हामी चाहिँ यो फन्दामा पऱ्यौँ भने के हालत होला भन्नु त ल। त्यसकारण कि अब हामीले यो प्रवृत्तिलाई झुकाउनुपर्छ कि हामीले झुक्नुपर्छ, दुईवटा मात्रै उपाय छ। त्यसैले मैले भन्ने गरेको छु, राजनीतिक कमैया मुक्ति आन्दोलन आजको मूलभूत। अहिले त्यो रासोपाले के भन्यो त, रवि लामिछाने रहेसम्म स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने नै अरे। ल हेर त बुद्धि यिनीहरूको त्यस्तो हुन्छ। त्यसो भने कुनै अर्को मान्छे त्यो पार्टीमा किन जाने, त्यो पार्टीमा किन खटिने त? त्यो त राणा शासन रहेछ नि त। यस्तो बुद्धि छ
नयाँका
नयाँको। अनि हामी कहाँबाट के आशा गर्ने त? त्यसकारण यस्ता खालका बुद्धिहरूको मुक्ति अभियान आजको मूलभूत एजेन्डा, म चाहिँ त्यहाँ लागेको छु। अब बाहिर जाने इत्यादि भन्ने कुरा किन जानु पर्यो? यहीँ बसेर मलाई यो देशमा हुने, भाइलाई किन नहुने? मेहनत गरौँ, पसिना बगाउँ। 50 लाख तिरेर आफ्नो नागरिकता च्यातेर भुटानी नक्कली नागरिकता लिएर चोर बाटोबाट अमेरिका जाने मान्छे, अनि त्यो के हो त्यो? यहीँ बसौँ न, मिलौँ, सङ्घर्ष गरौँ।
विदेश जानलाई हेर्नुहोस् त कति मरिहत्ते गर्दैछन्। एउटा चाहिँ वडा सदस्यको नक्कली कागज बनाएर मन्त्रीसँग चाहिँ स्वकीय सचिव बनेर चाहिँ 10, 12, 15 लाख 20 लाख रुपियाँ पैसा दिएर कसरी चाहिँ यो देशप्रति चाहिँ माया मार्दैछन् र नेताले पनि जानी जानी लहर चाहिँ खसाल्दैछन् अरू देशमा।
अनि ती नेतै होइन बाबु, बिचौलिया हुन्। त्यो कोशीको त्यो लठुवा के नाम रे त्यसको, लीला बल्लभ नेता हो त, त्यस्तो हरामी पनि नेता हुन्छ?
लीला बल्लभ अधिकारी दुई दुईचोटि संसद जितेर रहेछन्, मन्त्री नेता होइन नि त,
सांसद त कसले जम्मैले जितेको छ त, रासोपाकै एकै रथमा 21 जना त जिते, टिको लाएर त सांसद भइन्छ। के भने बाबु, के थाहा नभए यस्तो कुरा गर्ने मसँग
प्रत्यक्ष निर्वाचित जितेर दुई दुईचोटि मन्त्री खाएका मान्छे रहेछन्।
त? ए बाबा, दीपक मनाङे 6 चोटि खायो, के कुरा होला भाइले?
उहाँले त
6 चोटि, यो थाक्नु त 2 चोटि भएर रहेछ। होइन, नेपालमा राजनीतिलाई व्यवसाय भने राजनीति व्यवसाय हो, राजनीति समाज बदल्ने प्रक्रिया पो हो त।
बदले त मान्छेहरू लाँदै एयरपोर्टमा छाड्दै गरेर
अब त्यो त जानु पनि हुँदैन, किन जानु? त्यो जानु पनि गल्ती हो।
होइन, देशप्रति चाहिँ कति चाहिँ ऊ रहेछन्, वितृष्णा रहेछन्, नेताहरूले पनि लडेर चाहिँ छाडिदिने होइन। अब सकेसम्म त नेताहरूले पनि त लाँदा रहेछन् त,
नेता हो, नेताले लाँदैन, नेताले लान्छ।
तस्करी लान्छ
प्रचण्डले बाबुरामले त्यसो गर्यो भन्ने सुनेको छौँ त हामीले। ती नेता हुन् र भने बिचौलिया हुन् तिनीहरू। बिचौलिया त नेता हुँदैन त। दुर्भाग्य बिचौलियाहरूको हातमा राजनीति गइदियो। त्यसकारण राजनीतिक कमैया मुक्ति आन्दोलन आजको मूलभूत प्रश्न हो। यी राजनीतिक कमैयाहरू हुन् यिनीहरू। त्यो रासोपाको सांसदै होइन, रवि लामिछाने रहेसम्म यो पार्टीको अध्यक्ष रवि लामिछाने नै हो भनेपछि त्यो नेता हो। अहिले मान्छे के भन्छन् भने रवि लामिछानेको मुक्तिलाई लिएर चाहिँ सडकमा सांसदै जानु विधिको शासनको मर्म नबुझ्नु हो भन्छन्। उनीहरूले त सदनमा पो आवाज दिनुपर्छ, के गरेको यो? उनीहरूले बनाएको कानुन अनुसार अदालती प्रक्रियाबाट रवि लामिछानेलाई थुन्से गरे होइन, अनि उनीहरू नै मैदानमा गएपछि तिनीहरू नेता हुन्। तिनीहरूको मुक्ति आन्दोलन आजको मूलभूत प्रश्न हो। जबसम्म तिनीहरू मुक्त हुँदैनन् तबसम्म विदेश जाने प्रक्रिया पनि रोकिँदैन, सुशासन पनि हुँदैन, मुलुकमा समृद्धि पनि आउँदैन। समस्या त्यहाँ हो नि त। अब मैले भन्छु कतिजनालाई मैले पढाउने, पत्रकारलाई पढाउनु पर्ने, युनिभर्सिटीमा त्यहीँ पढाउनु पर्ने, कर्मचारीलाई त्यहाँ पढाउनु पर्ने, सेनामा क्लास लिनुपर्ने, एउटा सुरेन्द्र केसीले त्यो सम्भव छ? त्यो सम्भव छैन। भाइहरू पनि जाग्नु पर्यो, उठ्नु पर्यो। मेरो लडाइँ त्यहाँ हो। मैले कोसिस गरेँ, रवि लामिछानेहरूलाई कोसिस गरेँ, बाबु यो ठिक छैन है, चुनावका बेला त सुरेन्द्र केसी जस्तो मान्छेलाई लिएर हिँड्छु भने हो कि होइन? सुनेको थियो त्यो लाइन? सुनेको थियो कि थिएन?
त।
अनि खोइ त त्यो
तपाईँलाई हेला गरे?
होइन, हेला नहेला भन्ने कुरा के आएर भने आफूले भनेको आफै पुरा गरेनन्। हेला मलाई कसले हेला गर्नु पर्यो?
तपाईँको चित्त दुखाइ कुरा।
अनि किन चित्त दुख्नु पर्यो मेरो? तर मैले प्रवृत्ति देखाइदिएको नि, प्रवृत्ति कस्तो थियो त भन्दा त्यस्तो थियो। त्यसले कहाँ पुर्याउँथ्यो त भन्दा अहिले उनी जहाँ पुगेका छन्। नत्र हामी जस्तो मान्छे, वरिष्ठ मान्छे त्यहाँ भएर विज्ञ व्यक्तिहरू ल यसरी हुँदैन है, यसरी गर्नुपर्छ, यस्तो छ यस्तो छ, माखे साङ्लाहरू छन्, बाधा व्यवधान काँडाहरू छन्, यसरी मैले त कतिचोटि भने रवि लामिछाने पावरमा जानु हुँदैन, भर्सक रासोपा नै नजानु, नगै नहुने भयो भनेदेखि स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनु। स्वर्णिम वाग्ले हार्वर्ड पढेका, अङ्ग्रेजी बोल्न जान्ने, योजना आयोगका उपाध्यक्ष पनि भएका भन्थे। ठिक छ त, गएर चाहिँ केही गरी मुलुकको अर्थतन्त्र सुधारे भने राम्रै भयो, सुधारेनन् भने रवि लामिछाने त बिटुलिएनन्, पार्टी स्वतन्त्र रहन्छ त मान्दै मान्दैन, आफै हुनुपर्ने, गृह हुनुपर्ने, भइहाल्नुपर्ने, त्यो त काँडै काँडामा थियो, घोच्यो। के भएको छ र अहिले? नेता हुन्, भोग्नुपर्छ बाबु। नेल्सन मण्डेला 27 वर्ष जेलमा बस्दा त केही भएन, यही केपी ओली 14 वर्ष जेल बस्या होइन, त्यसको साउब्याज त खाएको हो नि। अनि रवि लामिछाने अहिले छुट्नुपर्ने किन हो? के भएको छ त्यहाँ? मार्छन् कुट्छन् पिट्छन् भन्छ, म ग्यारेन्टी गरिदिन्छु रवि लामिछानेलाई केही पनि हुँदैन, उनी सुरक्षित त्यहाँ रहन्छन्, म ग्यारेन्टी गरिदिन्छु ल। तर राजनीति हो, त्यसलाई सामना गर्नुपर्छ बाबु। हामीलाई, मलाई नै हेर्नु नै, मलाई 37 वर्ष युनिभर्सिटी पढाउँदाखेरि एउटा गोष्ठीमासम्म उनीहरूले मलाई मौका दिएनन्। चिया खाने साथी हुँदैन थियो मेरो, भाइहरू जस्तो मिडिया एकजनाले मेरो अन्तर्वार्ता लिँदैन थियो, एउटा पत्रिकामा मेरो लेख छापिँदैन। अहिले पो यो युट्युबको सिस्टम आएर यिनीहरू समाप्त भए आफै। दिन आउँदा नि त every dog has a day भन्छन् नि, कुत्तों का भी दिन आता है। रवि लामिछानेको पनि दिन आउँछ, किन डराएको बाबु? No worry, he will come and he will stand. सिधिहाल्यो नि कुरा। रुन्छ नि रासोपा, किन राजनीति छैन, ए बिचौलिया कहाँ के लडाइँ गरेका, दुई पैसा गोजिया भएका, कहाँ कोही मेन पावरका, कोही कहाँ चाहिँ त्यो रेमिटान्स कम्पनी चलाएर बसेका, यस्ता खालका मान्छेहरूको त्यो जमघट भएको हुनाले उनीहरू आत्तिए। किन आत्तिनु पर्यो? के भएको छ र त्यहाँ?
भनेपछि रविले बदला लिन्छन् सत्तामा आएर फेरि तपाईँको
त्यो त राजनीतिको नियम भनेकै छ त उनले। त्यो लिन्छन् लिँदैनन् उन, अब बा लुक लुक काम्छन्, डर्छन्, आएर कम्प्रोमाइज गर्छन् कि म भन्न सक्दिनँ। तर उनले भनेकै छ त, जुन हातले मैले यो सही गरेको छु यही हातले म भने, अनि के मैले भनिरहनुपर्छ त? त भनेकै छ त।
अबको 84को चुनाव कस्तो जाला तपाईँको अनुमानमा?
अब 84को त अब लाइक माइन्डेडहरू एक भएर पुरानो संस्थापनलाई प्रतिस्थापन गर्ने शक्ति बन्यो भने त त्यहाँ आइपुग्छ, होइन भने अहिले नै के भएको छ र? अहिले नै गाजाङ गुजुङ गरे। मैले भनेको होइन त, इलाममा चाहिँ जब रासोपा पराजित भयो त्यसलाई नै बहाना बनाएर तिमीहरू त्यहाँबाट बाहिर भने हो कि मैले? जनताले त नो भनिसक्यो त। सुरुमा यस भन्यो, त्यही अन्तर्गत उनीहरूले 20-22वटा सिट लिए, त्यसपछि उनीहरू सत्तामा जान हतार भयो, उस्तै लाग्यो जनतालाई, इलामका जनताले थप्पड दिए। त्यहीँबाट हत्त न पत्त बाहिरको भए त यो कुरै न गिरफ्तारी हुन्थ्यो, आँखाको तारो भएर नै यो भएको छ। त्यस कारण उनीहरूले हिँडेको बाटो हो जो काँडै काँडाले भरिएको छ, खुट्टामा घाउ लाग्छ बाबु, डराउनु हुँदैन, राजनीति हो।
अहिले एउटा प्रश्न सोधिदिनुहोस् भनेर भनेको छ नि क्या, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा अलिकति कसरी लिनुहुन्छ उहाँलाई तपाईँले भनेर केही साथीहरूले चाहिँ सुरेन्द्र केसीलाई सोधिदिनु न भनेर भनेका छन्।
कसले?
वास्तवमा बालेन शाहको राजनीति किन बोल्दैनन् उनी? अन्तर्राष्ट्रिय मिडिया के केमा मात्र चाहिँ अन्तर्वार्ता दिन्छन्, बोल्न चाहँदैनन्। उहाँको यो चाहिँ कार्यकाल साढे लगभग 3 वर्ष हुनै लाग्यो। अब यो उहाँलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अब राजनीतिक रूपमा मूल्याङ्कन गर्ने बेला भएको छैन। बालेन शाह राजनीतिक होइनन्, होइन? काठमाडौँका जनताले बालेन शाहलाई जिताएको पनि होइन, केशव स्थापितलाई हराएको हो। त्यसपछि उनको काम गर्ने शैली अरूको भन्दा अलिकति भिन्न र उन्नत देखियो, होइन?
देखियो।
त्यसपछि उनी आकर्षणको केन्द्र भए। अन्तर्वार्ता दिने नदिने त्यो त उनको शैली हो। रवि लामिछानेको आफ्नै शैली थियो, बालेन शाहको आफ्नै शैली छ, हर्क साम्पाङको आफ्नै शैली छ, मेरो आफ्नै शैली छ, आफ्नो शैली, खड्ग ओलीको आफ्नै शैली छ। केपी ओली बोलिएर हार्ने, शेरबहादुर देउपा नबोलेर जित्ने, यो त आफ्नो शैली हो नि बाबु। बालेन शाह एउटा मोडल हुन्, एउटा शैली, उनको एउटा गन्तव्य छ, त्यसलाई लिएर उनी हिँडिरहेछन्।
यिनीहरूलाई त्यो बारेमा थाहै छैन। त्यति हो।
भोलि यिनी राजनीतिमा आउन सक्लान्, पार्टी खोल्न सक्लान्? पार्टी खोल्यो भने के होला हालत?
पार्टी खोले भने अब व्यवस्थित तरिकाले खोले भने त अब जे पनि हुन सक्ने भयो। अब रासोपाको दृष्टान्त हेर्ने हो भनेदेखि त उनी पनि जेल जाने भए के हुन्छ र?
बारे नै जेल जान्छ राजसभा जस्तो भयो भने
अनि किन बालेन शाह चाहिँ के हुन् र? जेलै जानु नहुने हुन् र? भनिसक्यो अख्तियारले, सबैभन्दा भ्रष्ट नगरपालिका पोखरा, दोस्रो भ्रष्ट नगरपालिका काठमाडौँ, त्यसको टपमा को छ त? म भनिसक्यो त अख्तियारले, दोस्रो भ्रष्ट नगरपालिका भनेको काठमाडौँ, अनि त्यसको प्रमुख जेल नगरको म जान्छु? अब के हुन्छ त्यो त म भन्न सक्दिनँ।
हाल्छ नि, घुमी फेराइ ल्याएर हाल्न सक्छ नि तपाईँको विश्लेषणमा। र
अनि त्यो म भन्न सक्दिनँ, मैले किन भन्नु पर्यो। तर राजनीति कठिन हुन्छ, जे पनि हुन्छ राजनीतिमा। ऊ केजरीवाल कहाँ छन् भन्नु त अहिले? भारतको विकल्प प्रधानमन्त्री हो भन्थे, खै त उनलाई पनि लगेर ठोसिदिए त। शिबु सोरेन झारखण्डका जेलैमा छन्। राजनीतिज्ञको त जित्ता फुलको माला, हार्दा जुत्ताको माला। बाहिर आए पनि भित्र गए पनि उनीहरूको 50-50 हुन्छ भनिहाल्ने त। शेरबहादुर नै 8 वर्ष जेल बसेको होइन। अनि रवि लामिछानेहरू चाहिँ एकैचोटि हुनुपर्ने हो, त्यही हो। भाइहरूको माग पनि त्यही हो। बालेन शाह पनि पुरै फुलको माला मात्रै हुनुपर्ने भन्ने हो, त्यही हो। हुँदैन राजनीतिमा त्यस्तो। एउटा खरदारको जागिर त 300 पृष्ठको किताब पढेर लोकसेवा घपेर दुनियाँ गरेर बल्ल बल्ल भइन्छ भने मन्त्री, प्रधानमन्त्री, मेयर हचुवामा भइन्छ त। यही देश अभागी भएको हुनाले जो पनि भयो जे पनि भयो, दलाल पनि गएर राजदूत भयो, बिचौलिया पनि गएर मन्त्री भइदियो। यो हाम्रो देशको दुर्भाग्य हो।